हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आज एकदमै ऐतिहासिक ठाउँमा आएर भिडियो देखाइरहेको छु र यो चाहिँ सुस्ता गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित यो पुल देखाइरहेको छु। पछाडि हेर्नुहोस् त, निकै लामो पुल रहेछ, लगभग 1800 मिटर लामो पुल रहेछ भने नारायणी नदी पनि निकै ठुलो रहेछ। वाओ, यसरी बगिरहेको छ ल हेर्नुहोस् है, नारायणी नदी चाहिँ निकै नै ठुलो रहेछ। वाओ, ल हेर्नुहोस् है, आहा, आँखाले नभ्याउनेसम्म चाहिँ निकै ठुलो छ यो। र यो पारिपट्टि पनि नेपाली बस्ती छ भन्ने खालको यहाँको स्थानीयले जानकारी गराउनु भएको छ भने हामी त्यतैतिर चाहिँ गइरहेको छौँ। के कस्तो बस्ती रहेछ हामी देखाउने छौँ है त।
नमस्कार हजुर, आरामै।
आरामै हुनुहुन्छ? यो जुन सुस्ता छ यो सम्बन्धी तपाईँ यहाँकै स्थानीय भएकोले गर्दा केही जानकारी गराउनुहोस् न। हामी त सामाजिक सञ्जालमा मात्रै देखेका छौँ होइन, निकै विवादहरू पनि देखियो, निकै यहाँनिर समस्या नै समस्या छ भन्ने खालको सुनियो, यथार्थ के हो जानकारी गराउनुहोस् न।
हजुर, अब यसको यथार्थ के हो भने अब सुस्ता अब तपाईँको अहिले भर्खरै मात्रै जस्तो एउटा राज्यले एकछिन रोक्नु त यसलाई म तपाईँलाई भन्छु। हुन्छ हजुर, नमस्कार। म सञ्जित शर्मा, मेरो घर चाहिँ सुस्ता गाउँपालिका वडा नम्बर 5 सुस्ता पोखलियामा पर्छ र हाल यो सुस्ता भूमिमा हामी छौँ। यो सुस्ता भनेको कस्तो ठाउँ हो भने भारतले तिनतिरबाट यसलाई ओगटेको छ र यसमा चाहिँ बेला बखत उहाँहरूले यो चाहिँ के अरे एउटा हाम्रो सिमानाको विवाद छ। यहाँ 40,000 हेक्टेयर भूभाग हो यहाँ सुस्ताको, जसमध्ये 7,000 हेक्टेयर भूभागमा चाहिँ अहिले सुस्तावासीको कब्जामा छ, जोतभोग छ होइन। र यहाँ 300 घरधुरी छौँ हामी। तपाईँको अरू जग्गा चाहिँ नारायणीमा छ भने केही जग्गा चाहिँ विवादित भूभाग भनेर नेपाल र भारत दुवैले जोतभोग नगर्ने भनेर छ।
ए भनेपछि भोगचास गर्न नपाउने हिसाबले
भोग चाहिँ भारतले पनि नपाउने, नेपालले पनि नपाउने भनेर त्यो सीमा क्षेत्र नेपालको पनि हजुर छ
त्यो चाहिँ सीमा क्षेत्रमा आसपास इन्डियाको पनि र नेपालको बिचकोमा चाहिँ त्यो चाहिँ भोगचास गर्न नपाउने, अन्य चाहिँ जुन भोगचास भइरहेको छ होइन।
भइरहेको छ। र यसमा चाहिँ एउटा चाहिँ तपाईँको वर्किङ बाउन्ड्री भनेर सहमतिमा एउटा सिमाना बनेको छ। त्यो सिमानाभन्दा पारी उहाँहरू, वारी हामी भनेर यसरी यो चाहिँ हामीले जोतभोग गरिरहेको अवस्था हो।
अनि तपाईँहरूको घर व्यवहार कसरी चलिरहेको छ, यहाँनिर के के उत्पादन हुन्छ?
विशेष यहाँको चाहिँ के अरे के विशेष कुरा भन्दा यहाँ सबै कुराहरू उत्पादन हुन्छ, उखु होइन, धान, अब तपाईँको दलहन तेलहन सबै कुराहरू यहाँ चाहिँ हुन्छ। र अब यहाँ चाहिँ विशेष समस्या भनेको आवत जावतको समस्या थियो एउटा भने यो झुलुङ्गे पुल बनिसकेपछि त्यसलाई चाहिँ
यो कति वर्ष लगभग भयो यो झोलुङ्गे पुल बनेको चाहिँ, र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको आवत जावत कसरी हुन्थ्यो?
यो झुलुङ्गे पुल त्योभन्दा अगाडि चाहिँ यहाँ सुस्तामा आउनको लागि एकदमै गाह्रो थियो। त्यहाँ डुङ्गा प्रयोग गरेर आउने र कि त भारतीय उता बिहारतिरबाट आउने अवस्था थियो भने बिहारतिरबाट आउँदा एसएसबीले दुःख दिन्थ्यो र यही नारायणीबाट डुङ्गाबाट नै यहाँ आवत जावत गरिन्थ्यो। यो 3-4 वर्ष जति भयो पुल बनिसकेपछि आवत जावत गर्न सजिलो सहज।
अहिले सहज भएको छ। यहाँ उत्पादन गर्नुभएको चिजहरू यो पुल मार्फत नै नेपालतिर
पुल मार्फत होइन, उत्पादन गरेको चिज त हामीले डुङ्गा मार्फतै लैजानुपर्छ होइन।
ए हजुर हजुर, ए गर्नको लागि मात्रै हो
पुल भनेको आवत जावत गर्नको लागि हलुका, अब ठुलो पुल होइन, झुलुङ्गे पुल हो। त्यसो हुनाले आवत जावत अब जति बेला पनि यहाँ हामी आउन सक्यौँ।
भनेपछि हजुर
सदरमुकाम पुगेर अब पहिला त सदरमुकाम पुगिसकेपछि यहाँ आउनको लागि सोच्नु पर्थ्यो कसरी घर पुगिन्छ पुगिन्न, नदीमा बाढी छ होइन। अब त्यो अवस्था थियो भने अहिले त्यस्तो अवस्था छैन, जतिखेर हिँडे पनि अब घर जान सकिन्छ भन्ने चाहिँ छ।
भनेपछि आफ्नो क्षेत्रमा उत्पादन गरेको कृषिजन्य वस्तुहरू चाहिँ नेपालमै बिक्री गरिरहनु भएको छ।
हजुर, नेपालमै बिक्री वितरण हुन्छ यो बकाइदा। यहाँ चाहिँ
इन्डियामा बिक्री गर्ने त्यस्तो वातावरण छ छैन?
छैन, यहाँ इन्डियामा जाने वातावरण त छैन, बिक्री गर्ने वातावरणको त कुरै भएन है, कठिनाइ छ।
छैन है। भनेपछि निकै कठिनाइ नै अवस्था रहेछ।
हजुर,
नेपाल सरकारको आँखा नजर परेको छ छैन अहिले चाहिँ, र पहिला परेको थियो कि थिएन?
होइन, नेपाल सरकारको आँखा त एकदमै विकास निर्माणका काम पनि तपाईँहरूले देख्नु भएकै छ। अहिले यहाँ चाहिँ सुस्तामा राज्यको पहुँच छ भन्ने कुरा चाहिँ देखिन्छ। यो देखेको बाटो अहिले तपाईँ गेट नेरी नै हुनुहुन्छ होइन, यो पनि नेपाल सरकारले बनाउँदै गरेको यत्रो ठुलो झुलुङ्गे पुल अनि तटबन्धको काम होइन, लगायत यावत कामहरू चाहिँ सरकारको पहुँच भइसकेको छ भने अब यहाँ चाहिँ विशेष अहिले भर्खरै पनि सुस्तावासी तपाईँको काठमाडौँ गएर आउनुभएको छ र त्यसमा चाहिँ 3 बुँदे माग छ।
ए यो बन्दैछ।
एउटा चाहिँ सीमाको जुन सीमा समस्या सम्बन्धी समस्या छ त्यसलाई, र अर्को कुरा चाहिँ यहाँ सुस्तावासीको नागरिकताको समस्या छ, ठुलो समस्या भनेको। र यो जुन भूभागमा हामी ठडिएका छौँ यसको चाहिँ माल के अरे तपाईँको लाल पूर्जा छैन, जसले जोतभोग गरेको छ जोतभोगको आधारमा पूर्जा पाउनु पर्यो भन्ने चाहिँ यो 3टा माग लिएर सुस्तावासी काठमाडौँ गएर 6 दिनमा फर्किनु भयो र माग लगभग सम्बोधन भयो भन्न पर्यो।
छैन। सम्बोधन भयो, सम्बोधन भयो भनेपछि सरकारको अनुभूति अहिले हुँदैछ, तपाईँहरू खुसी हुनुहुन्छ यहाँ?
एकदमै सरकारको अनुभूति छ अहिले। सरकारको अनुभूति एकदम यहाँ छ। जाँदा बित्तिकै सरकारले पनि रिस्पोन्स गर्यो। नेपाल
लगभग कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
नागरिकताविहीन त अब यहाँ तपाईँको 180-85 घरधुरी छ, जुन कि वास्तविक सुस्तावासी र पीडित सुस्तावासी हुन् र ती सुस्तावासीले गर्दा नै यो भूभागमा हामी आउन सकेको हो, होइन भने यो नेपाल हुन्थेन।
भनेपछि रोजगारी गर्नेहरू पनि छन्, सरकारी जागिर यस्तो?
रोजगारी सरकारी जागिर गर्ने अब एक दुईजना हुनुहुन्छ होइन। अब स्कुल छ यहाँ टिचरहरू पनि हुनुहुन्छ होइन। अब यहाँको छ, यहाँ तपाईँको आधारभूत तहसम्म छ, 8 क्लाससम्म स्कुल छ र यहाँ तपाईँको यहाँका बालबालिकाहरू त्यहाँ पढ्छन् र अहिले पुल बनिसकेपछि माध्यमिक तहको शिक्षा लिनको लागि पारी पक्लेवा भन्ने ठाउँ जुन कि यही वडाको वडा नै हो, त्यहाँ चाहिँ गएर शिक्षा लिन्छन्।
ए, यहाँ स्कुल कुन तहसम्म छ? ए, आधारभूतसम्म, 8 क्लाससम्म।
हस्, धन्यवाद।
हुन्छ, thank you so much जानकारीको लागि है त।
हस्, धन्यवाद।
ल, अनि तपाईँको जुन क्षेत्रमा अहिले श्रम संस्कृति पार्टीको कामहरू के भइरहेको छ, सङ्गठन विस्तारहरू कस्तो भइरहेको छ, केही जानकारी गराउनुहोस् न।
अहिले हाम्रो बर्घाट सुस्ता पश्चिम हाम्रो जिल्ला नवलपरासीमा श्रम संस्कृति पार्टीको चाहिँ अभियान चाहिँ एकदम तीव्र गतिमा चाहिँ बिस्तारै धेरै राम्रोसँग अगाडि बढिरहेको छ।
हजुर।
र श्रम संस्कृति पार्टीको जुन अभियान छ त्यो अभियान र हाम्रो राष्ट्रिय अध्यक्ष हर्क सम्पाङज्यूको जुन यो काम गर्ने एउटा जुन शैली छ श्रमदान, कमसेकम हामी एउटा श्रमिक हौँ र हामी हाम्रो राष्ट्रको निर्माण चाहिँ हामी आफैले गर्नुपर्छ र जसको निम्ति चाहिँ हामी श्रम गरेर श्रमिक बनेर चाहिँ हाम्रो राष्ट्र र हाम्रो देशको निर्माण चाहिँ गरेर अगाडि बढ्नुपर्छ। र जुन अभियानको साथ उहाँ अहिले चाहिँ भर्खरै दार्चुलामा जुन एउटा ऐतिहासिक झुलङ्गे पुलको निर्माण गर्नुभयो, त्यो पुलले पनि हाम्रो देश नेपालमा एउटा इतिहासको साथसाथ एउटा इन्टरनेसनल एउटा हाम्रो हर्क सम्पाङज्यूको चाहिँ एउटा इतिहास बन्ने वातावरण बन्यो। र बिस्तारै नेपाली जनतामा चाहिँ अब श्रम संस्कृति पार्टीको चाहिँ सम्मान चाहिँ मन मस्तिष्कमा र मनमा चाहिँ बिस्तारै बढ्दै गइरहेको छ कि
भनेपछि तपाईँको क्षेत्रमा, तपाईँहरूको ठाउँमा चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनलाई निकै नै चासो देखाइरहेको छन्।
एकदम एकदम। किनभने अब म आफू पनि पहिला जसपा फोरम नेपालको चाहिँ म जिल्ला सदस्य थिएँ र मधेसी ट्रेड युनियन महासङ्घ नेपालको चाहिँ म लुम्बिनी प्रदेश संयोजक थिएँ र मेरो समाज नाई समाजको म जिल्ला अध्यक्ष र लुम्बिनी प्रदेश संयोजक आज सम्पूर्ण त्याग गरेर चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ सदस्यता लिएर प्रवेश गरेँ।
ए हजुर हजुर
किन मलाई चाहिँ हर्क सम्पाङजीको काम गर्ने शैली र उहाँले चाहिँ देश निर्माणको निम्ति जुन मेयर भएर जितिसकेपछि जुन धरानमा उहाँ आफै लागि परेर काम गरेर जुन एउटा इतिहास र एउटा राम्रो वातावरण दिनुभयो धरानका जनताको निम्ति, आज सांसद जितेर बिस्तारै हाम्रो देशलाई सुन्दर बनाउनुपर्छ भनेर जुन अस्ति नै दार्चुलामा हाम्रा साथीहरू चाहिँ 3 महिनासम्म बसेर एउटा सफल झुलङ्गे पुल निर्माण गरेर जुन अस्ति भर्खरै फर्किनु भएको छ। त अब के देखियो भने देशको विकास अरू कसैले होइन, हामी तपाईँ सबै श्रमिक, हामी सबै नेपालीहरू मिलेर गर्नुपर्छ र जसको निर्माण र जसको सुन्दरता अब बिस्तारै श्रम संस्कृति पार्टीकैद्वारा चाहिँ अगाडि बढ्छ र देशको निर्माण सुन्दर हुन्छ।
हजुर। विगतका कुराहरूलाई सम्झिँदाखेरि विभिन्न पुरानै पार्टीहरूले मधेसको मुद्दाहरू कागजीमा मात्रै लेखाए होइन, तर खासै सम्बोधन गरेको देखिँदैन। तर माननीय हर्क साम्पाङले 3 महिना मात्रै लगभग पार्टी भएको थियो, इलेक्सनमा गएर इलेक्सन मार्फत नै चाहिँ समानुपातिकबाट चाहिँ उपसभामुखको चाहिँ नि भनौँ न मधेस प्रदेशलाई नै एउटा सम्बोधन गर्ने खालको हिसाबले उहाँले निर्णय गर्नुभयो, समानुपातिकमा चाहिँ नि छनौट गर्नुभयो, त्यस पछाडि उपसभामुख बनाउनु भयो होइन। त्यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ? के सम्बोधन भएको हो? मधेसप्रति माननीय हर्क साम्पाङले के न्याय गरेको हो?
आज हाम्रो राष्ट्रिय अध्यक्ष हर्क सम्पाङज्यू एउटा अति पिछडा अल्पसङ्ख्यक सीमाङ्कित परिवारको तर्फबाट रुबी ठाकुरजीलाई समानुपातिकबाट जुन सांसद बनाउनु भयो र उपसभामुखको निम्ति उहाँलाई जुन नाम अगाडि सारेर आज स्वतन्त्र पार्टीसँग सहकार्य गरेर जुन उपसभामुख बनाउनु भयो, सबभन्दा पहिला त के छ, अहिलेसम्म कमसेकम यो देश नेपालमा हाम्रो नाई समाज समथिङ 2 देखि 3 लाखको उपस्थितिमा हामी छौँ। र हामी सबभन्दा बढी के छ भने हाम्रो एउटा नाई सङ्घ के छ भन्दा अब आफ्नै परमपूर्वकालदेखि तपाईँको एउटा शिवमूलक नाई पेसालाई नै अँगालेर चाहिँ काम गर्दै नेपालको 77 जिल्लामा उहाँहरू हुनुहुन्छ। र नेपालको 77 जिल्लामा भएर मधेस, पहाड र हिमाल, नेपालको 77 जिल्लामा चाहिँ हाम्रो नाई पेसाको हिसाबले चाहिँ हामी चाहिँ एउटा देशमा चाहिँ आफ्नै सिप, आफ्नै मेहनतले चाहिँ काम गरेर हामी बसिरहेका छौँ। तर अहिलेसम्म नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल कुनै पनि पार्टी जुन हर्क सम्पाङजीले चाहिँ हाम्रो समाजलाई एउटा सम्मान गर्नुभयो, जुन एउटा हामीलाई सम्मानित गराउनु भयो, यस्ता किसिमका चाहिँ पुराना दलका साथीहरूले चाहिँ कसैले पनि गरेन। र हाम्रो समाज सधैँ तपाईँको सबभन्दा बढी हाम्रो समाज चाहिँ 2047 साल नेपाली काङ्ग्रेसको नजिक रहेर राष्ट्रिय अध्यक्ष राजाराम ठाकुरजीको नेतृत्वमा चाहिँ ट्रेड युनियन काङ्ग्रेसको भाद्र सङ्गठन बनाएर चाहिँ हाम्रो देशका नाईहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको नजिक लगेर सम्पूर्णलाई चाहिँ ट्रेड युनियन मार्फत श्रमिकलाई चाहिँ ट्रेडमा अवैध गराएर राख्नुभयो। र नेपाली काङ्ग्रेसले हामी नेपाली नाईहरूको भोट लिएर नेता बन्ने काम गरे, ठुला ठुला नेता भए। तर नाईका कुनै पनि छोरा र छोरीलाई अहिलेसम्म राष्ट्रिय स्तरमा होस् या केन्द्रीय स्तरमा होस्, प्रदेशमा होस् या स्थानीयमा होस्, कहीँ पनि तपाईँको सम्मान गरेको हामीले पाएनौँ। यहाँसम्म कि मधेसवादी दल, मधेस आन्दोलन त सिङ्गो एउटा तपाईँको सम्पूर्ण मधेसी समुदायको आन्दोलन थियो, जसमा मेरो समाज नाई समाज एकदमै इमान्दार भएर लागेर तपाईँको मधेस आन्दोलनलाई सफल बनाउने चाहिँ काममा चाहिँ अगाडि बढेर काम गरे। तर त्यो काम जुन आज हर्क सम्पाङजीले जुन हाम्रो सम्मान गर्नुभयो, आज हामीले चाहिँ श्रम संस्कृति पार्टीबाट जुन सम्मान पायौँ, यस्तो किसिमको सम्मान अहिलेसम्म हामीले चाहिँ कहिले अरू कुनै पार्टीले गरेको थिएन। त्यस कारणले गर्दाखेरि आज हामी नेपाली, हाम्रो पनि पहिचान छ, हाम्रो पनि समाज छ। र आज उपसभामुख रुबी कुमारी ठाकुरजीलाई जुन उपसभामुख बनाउनु भयो हर्क सम्पाङजी, आज यी इमान्दारी र मधेसबाट एउटा मधेसको छोरी र जो चाहिँ एउटा गरिब, विपन्न र अल्पसङ्ख्यक सीमाङ्कित परिवारबाट, उहाँको बुवा पनि कपाल काट्नुहुन्थ्यो, मजदुरको क्षेत्रमा काम गर्नुहुन्थ्यो, तर 81 उहाँले चाहिँ समानुपातिकबाट सांसद बनाएर आज यहाँसम्म ल्याइदिनु भयो। हामी 3-3.5 लाख नाईहरूको चाहिँ सम्मान आज सारा नेपाली माझ सम्मानित गराइदिनु भयो। यो हाम्रो लागि बहुत ठुलो सम्मानित कुरा हो। त्यस कारणले गर्दाखेरि हामी विभिन्न क्षेत्रमा विभिन्न पार्टीमा रहेर काम गरिरहेका थियौँ। तर अब बिस्तारै हाम्रो अभियान के छ भने हर्क सम्पाङजीले हाम्रो एउटा पहिचान, हाम्रो वर्गको सम्मान नेपालमा बढाइदिनु भएको छ। हाम्रो पनि कर्तव्य छ कि कमसेकम 2 देखि 3 लाख नाईहरूको जुन उपस्थिति छ, हामी पनि चाहिँ अब श्रम संस्कृति पार्टीमा लाग्नुपर्छ। कमसेकम हामी सबै नेता बन्न नसके पनि तर हाम्रो समाज र हाम्रो आफ्नो वर्गीय पहिचानको निम्ति जुन आज उहाँले इतिहास कोर्नुभयो, जुन एउटा इतिहास बनाइदिनु भयो, त्यो इतिहास अहिलेसम्म कुनै पनि पार्टीले बनाएको थिएन। त्यस कारणले गर्दा म श्रम संस्कृति पार्टीका सम्पूर्ण मान्यजी, सम्पूर्ण श्रम संस्कृतिका पार्टीका सदस्यजीहरू र देशभरि अहिले छरिएर बस्नुभएका सम्पूर्ण साथीहरूमा चाहिँ म सम्पूर्ण हाम्रो जिल्ला नवलपरासी बरघाट सुस्ता पश्चिम नाइसङ्घ परिवारको तर्फबाट म राष्ट्रिय अध्यक्ष हर्क सम्पाङजी लगायत सम्पूर्ण साथीहरूलाई म हृदयदेखि सम्मान गर्दछु।
Thank you so much समय र संवादको लागि। ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि हामीले कुरा गरेका छौँ, निकै नै सान्दर्भिक कुराहरू गरेका छौँ विभिन्न विषयवस्तुमा। र अहिले हामी फाइनल्ली पुल पार गरेर हामी आइसकेका छौँ र यो बस्ती पनि नेपालकै हो भन्ने खालको जानकारी आएको कारणले गर्दा म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यो पनि नेपालकै भूभाग हो भन्ने खालको जानकारी आएकोले गर्दा म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, नेपाली बस्ती, नारायणी नदीको पारिपट्टिको बस्ती, लगभग 100-150 घर रहेछ। ल हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस् है, हामी यहाँ हेर्नलाई, अवलोकन गर्नलाई आएका छौँ।